नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, तपाईहरुले पक्कै पनि इमो चलाउनुहुन्छ होला अथवा तपाईहरुले पक्कै पनि इमो प्रयोग गर्नुहुन्छ होला। आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कस्ता कस्ता कामहरु तपाईहरुले इमोमा गर्नु हुँदैन। यदि तपाईले यिनी कामहरु इमोमा गर्नुभयो भने भोलि बिहान तपाई धेरै ठुलो समस्यामा आउन सक्नुहुन्छ। त्यसै कारणले आजको यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कस्ता कस्ता कामहरु तपाईहरुले इमोमा गर्नु हुँदैन। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुहोला। ल त सुरु गरौँ। साथीहरु, जबदेखि इमो एप्लिकेसनले आफ्नो भित्र एउटा लाइभ अप्सनलाई एड गरेको छ भन्नाले इमो एप्लिकेसनभित्र अहिले तपाईले देख्न सक्नुहुन्छ एउटा लाइभ अप्सन चाहिँ एड भएको छ। जबदेखि यो लाइभ अप्सन एड भएको छ, धेरै व्यक्तिहरूले के गर्दैछन्, अरूको लाइभमा जोइन्ट भएर नराम्रो वर्डहरू, नराम्रा फोटोहरू सेन्ड गरिराखेका छन्। साथीहरू, यो नराम्रो वर्ड अथवा नराम्रो फोटोहरू सेन्ड नगर्नु होला। यदि तपाईहरूले कसैको पनि लाइभमा जोइन्ट भएर नराम्रो वर्ड अथवा नराम्रो फोटोहरू सेन्ड गर्नुहुन्छ भने त्यो अवस्थामा यदि इमोको रिभ्यू टिमले तपाईलाई भेटाउँछ त्यस्तो नराम्रो वर्डहरू सेन्ड गरेको अथवा नराम्रो फोटोहरू सेन्ड गरेको तपाईलाई भेटाउँछ भने तपाईलाई जिन्दगीभरिको लागि तपाईको त्यो नम्बरबाट तपाईले कुनै पनि इमोको लाइभमा जोइन्ट हुन सक्नुहुन्न। तपाईलाई सधैँभरिको लागि ब्लक गर्नेछ इमोको रिभ्यू टिमले। त्यसै कारणले तपाईले कसैलाई पनि नराम्रो वर्ड, नराम्रो फोटो नपठाउनुहोस् कसैको पनि लाइभमा जोइन्ट भएर, किनकि यो एउटा इलिगल हो र भोलि बिहान तपाईले अरू ठुलो समस्यामा पनि आउन सक्नुहुन्छ, किनकि तपाईले नराम्रो वर्ड पठाउनु भयो, नराम्रो फोटो पठाउनु भयो भने त्यो व्यक्तिले तपाईमाथि कम्प्लेन गर्न सक्छ, हेरेसमेन्टको कम्प्लेन गर्न सक्छ कि तपाईँले यस्तो यस्तो वर्डहरू पठाउनु भयो, यस्तो यस्तो नराम्रो फोटोहरू पठाउनु भयो, जसले गर्दा तपाईँ ठुलो समस्यामा आउनुहुन्छ। र इमोको रिभ्यू टिमले के गर्छ, तपाईँलाई त्यो नम्बरबाट सधैँभरिको लागि ब्लक गर्नेछ। तपाईँले कहिले पनि कसैको पनि इमोमा जोइन्ट गर्न सक्नुहुन्न यदि तपाईँले नराम्रो वर्डहरू, नराम्रो फोटोहरू पठाउनुहुन्छ अरूको लाइभमा जोइन्ट भएर भने। त्यही भएर अरूको लाइभमा जोइन्ट भएर तपाईँले त्यस्ता नराम्रो वर्डहरू पठाउनुहुन्छ भने तपाईँलाई सधैँभरिको लागि इमोको रिभ्यू टिमले ब्लक गर्नेछ। त्यही भएर कसैको पनि लाइभमा जोइन्ट भएर कुनै पनि नराम्रो वर्ड, नराम्रो फोटोहरू नपठाउनुहोस्। कुनै पनि इमोको लाइभ सेक्सनमा तपाईँले जान सक्नुहुन्छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक दुईजना व्यक्तिहरूले कसै न कसैलाई गाली दिएका छन्, कसै न कुनै न कुनै नराम्रो शब्दहरू पठाएका छन्, नराम्रो वर्डहरू पठाएका छन्, नराम्रो फोटोहरू पठाएका छन्, जसले गर्दा यदि रिभ्यू टिमले, इमोको रिभ्यू टिमले भेटायो भने तपाईँ बहुत ठुलो समस्यामा आउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा साथीहरू, प्लिज कसैलाई पनि नराम्रो वर्ड, कसैको पनि नराम्रो फोटोहरू तपाईँले सेन्ड नगर्नुहोस्। कसैको पनि इमोमा लाइभमा जोइन्ट भएर, कसैको पनि इमोको लाइभ सेक्सनमा जोइन्ट भएर कुनै पनि नराम्रो वर्ड, नराम्रो फोटोहरू सेन्ड नगर्नुहोला। र दोस्रो कुरा मैले के देखेँ साथीहरू, धेरैजनाले के गर्दै हुनुहुन्छ, जबदेखि इमोको यो लाइभ अप्सन चाहिँ एड भएको छ तबदेखि के गरिराखेका छन्, धेरै व्यक्तिहरूलाई मैले देखेको छु उहाँहरूले आफ्नो पर्सनल इन्फर्मेसनहरू अरूको लाइभ सेक्सनमा जोइन्ट भएर त्यहाँ दिइराख्नु भएको छ। भन्नाले उहाँहरूले आफ्नो नम्बर दिँदै हुनुहुन्छ, आफ्नो फोटो दिँदै हुनुहुन्छ, आफ्नो पर्सनल डेटाहरू दिँदै हुनुहुन्छ। साथीहरू, प्लिज यस्तो काम नगर्नुहोस्। इमोले एउटा तपाईँलाई म्यासेज रिलिज गरिदिएको छ, त्यहाँ एउटा म्यासेज लेखेको हुन्छ, कसैको पनि तपाईँ लाइभ सेक्सन जोइन्ट हुँदाखेरि त्यहाँ एउटा म्यासेज आउँछ कि तपाईँले यिनी यिनी कामहरू नगर्नु होला। तर धेरैजनाले के गर्दैछन्, त्यो म्यासेजलाई पढ्दै नै छैनन्, बस तिनीहरूले के गर्दैछन्, आफ्नो नम्बर दिइराखेका छन्, आफ्नो पर्सनल डेटाहरू दिइराखेका छन्। यदि तपाईँले आफ्नो नम्बर दिनुहुन्छ, आफ्नो पर्सनल डेटा दिनुहुन्छ भने भोलि बिहान तपाईँ समस्यामा आउन सक्नुहुन्छ, किनकि सबै व्यक्तिमाथि तपाईँले भरोसा गर्न सक्नुहुन्न। यदि तपाईँको त्यो पर्सनल फोटोहरू भयो त्यसलाई नराम्रो नै प्रयोग गर्न सक्छन्, तिनी फोटोहरूलाई नराम्रो ठाउँमा प्रयोग गर्न सक्छन्, जसले गर्दा तपाईँको इमेज खराब हुन्छ। त्यही भएर तपाईँले कसैको पनि लाइभ सेक्सनमा जोइन्ट भएर कुनै पनि आफ्नो पर्सनल फोटोहरूलाई लिक नगर्नुहोला। यदि तपाईँले कुनै पनि लाइभ सेक्सनमा जोइन्ट भएर कसैको पनि इमोको लाइभ सेक्सनमा जोइन्ट भएर त्यहाँ आफ्नो नम्बर नदिनु होला। यदि तपाईँले त्यहाँ नम्बर दिनुहुन्छ भने भोलि बिहान के हुन्छ, तपाईँको त्यो नम्बरबाट कसैले गलत प्रयोग पनि गर्न सक्छ, तपाईँलाई 24 घन्टा मिस कल हान्न सक्छ, तपाईँलाई दुनियाँभरिको टेन्सन दिन सक्छ, नराम्रो तपाईँको मोबाइलको म्यासेज आउन सक्छ, तपाईँको मोबाइलमा नराम्रो म्यासेजहरू पनि आउन सक्छ। त्यसै कारणले गर्दा आफ्नो नम्बरलाई तपाईँले प्राइभेट राख्नुहोस्। त्यो लाइभ सेक्सनमा, अरूको लाइभ सेक्सनमा जोइन भएर तपाईँले आफ्नो नम्बर दिएर के प्राप्त गर्नुहुन्छ, केही न केही 0% तपाईँको इन्कम हुन्छ, तपाईँले 1 रुपियाँ पनि प्राप्त गर्नुहुन्न। त्यहाँ के हुन्छ, त्यसको उल्टा के हुन्छ कि अरू व्यक्तिले तपाईँलाई झनै टेन्सन दिन लाग्छन्, झन् तपाईँलाई डिस्टर्ब गर्न लाग्छन्, तपाईँको त्यो नम्बरलाई 24 घन्टा मिस कल हान्न सक्छन्, त्यो नम्बरमा तपाईँको त्यो नम्बरमा नराम्रो गालीहरू दिन सक्छन्। र तपाईँहरूले जुन फोटोहरू दिइराख्नु भएको छ, आफ्नो पर्सनल डिटेलहरू दिइराख्नु भएको छ, तपाईँको पर्सनल डिटेल भनेको तपाईँको लागि धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँले आफ्नो पर्सनल डिटेल कसैको पनि इमोको लाइभ सेक्सनमा गएर दिनुहुन्छ भने त्यो अवस्थामा के हुन्छ, कुनै पनि व्यक्तिले तपाईँको त्यो पर्सनल डिटेल अथवा त्यो पर्सनल इन्फर्मेसनलाई लिक गर्न सक्छ, त्यो पर्सनल नराम्रो ठाउँमा प्रयोग गर्न सक्छ। यदि तपाईँले तपाईँको फोटो कुनै कुनै दिन नराम्रो ठाउँमा प्रयोग भएको तपाईँले देख्नुभयो भने के गर्नुहुन्छ तपाईँले? के प्राप्त हुन्छ? तपाईँको झनै इन्सल्ट हुन्छ। त्यही भएर साथीहरू, तपाईँले आफ्नो त्यो फोटोहरूलाई कसैको पनि इमोको लाइभ सेक्सनमा गएर आफ्नो फोटोहरू नदिनु होला, किनकि इमोले डाइरेक्ट भनेको छ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन, आफ्नो पर्सनल डेटाहरूलाई कसैलाई पनि नदिनुहोस् यो लाइभ सेक्सनमा जोइन भएर। त्यही भएर साथीहरू, कसैलाई पनि आफ्नो त्यो पर्सनल फोटो, नम्बर, आफ्नो पर्सनल इन्फर्मेसनहरू नदिनु होला कसैको पनि लाइभ सेक्सनमा गएर। साथीहरू, यो दुईटा तपाईँको लागि धेरै नै महत्त्वपूर्ण सेटिङ छ, किनकि मैले धेरैलाई देखेको छु अरू अरूको लाइभमा जोइन भइरहेका छन्, नराम्रो वर्ड गरिरहेका छन्, नराम्रो म्यासेज पठाइरहेका छन्, कसैले आफ्नो नम्बर दिइरहेको छ, कसैले आफ्नो पर्सनल इन्फर्मेसनहरू दिइरहेको छ। तिनीहरूले के प्राप्त गर्दैछन्? केही पनि नै। तपाईँले नराम्रो वर्ड दिएर के गर्नुहुन्छ? के प्राप्त हुन्छ? तपाईँले कसैलाई नराम्रो वर्ड सेन्ड गरेर तपाईँले के प्राप्त गर्नुभयो? केही नै। तपाईँकै इमेज खराब भयो कि मान्छेहरूले के सोच्छन्, यो व्यक्ति त यस्तो म्यासेज गर्छ, यो व्यक्तिले यस्तो नराम्रो म्यासेज गर्छ, र इमोको रिभ्यू टिमले तपाईँलाई भेटायो त्यस्तो नराम्रो वर्ड पठाएको, नराम्रो फोटोहरू पठाएको भेटायो भने तपाईँलाई सधैँभरिलाई ब्लक गर्नेछ। तपाईँले कसैको पनि लाइभ सेक्सनमा जोइन हुन सक्नुहुन्न। त्यसै कारणले कसैलाई पनि नराम्रो वर्ड, नराम्रो फोटो नपठाउनुहोस् र आफ्नो पर्सनल डेटाहरू भनेको तपाईँको धेरै नै महत्त्वपूर्ण डेटा छ, कसैको पनि लाइभ सेक्सनमा आफ्नो पर्सनल डेटालाई नदिनुहोस्। त्यो यदि तपाईँले त्यहाँ दिनुहुन्छ भने भोलि बिहान तपाईँको तिनी पर्सनल डेटाले कसैले पनि नराम्रो प्रयोग गर्न सक्छ। त्यसै कारणले आफ्नो personal photo, personal number, personal डेटाहरूलाई कसैको पनि लाइभ सेक्सनमा जोइन भएर नदिनु होला। साथीहरू, यो भिडियोमा मैले तपाईँलाई यति भन्न पर्ने थियो कि मैले धेरैजनालाई देखेँ यस्तो यस्तो गरेको, तपाईँले यस्तो कुरा नगर्नु होला। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अबदेखि तपाईँले यो जुन गल्तीहरू छन् यिनी गल्तीहरूलाई नगर्नु होला, कसैको पनि इमोको लाइभ सेक्सनमा गएर यी गल्तीहरू नगर्नु होला। मेरो काम यति थियो कि मैले तपाईँहरूलाई भन्नुपर्ने थियो, तपाईँले मान्ने या नमान्ने यो तपाईँमाथि डिपेन्ड गर्छ। यदि तपाईँले मान्नुहुन्छ भने ठिक छ, यदि तपाईँले मान्नुहुन्न भने पनि ठिकै छ, किनकि मेरो भन्ने काम थियो, मैले भनेँ, मैले तपाईँलाई बताएँ यसबाट तपाईँले के के समस्याहरू आउन सक्छ त्यो सबै मैले बताएँ। अब तपाईँमाथि डिपेन्ड गर्छ, यो अब तपाईँमाथि निर्भर गर्छ कि तपाईँले मेरो कुरालाई मान्नुहुन्छ या मान्नुहुन्न, किनकि मैले कुनै पनि गलत कुरा भनेको छैन। तपाईँले गएर देख्न सक्नुहुन्छ, इमोको लाइभ सेक्सन जोइन गर्नुहोस्, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमोबाट एउटा म्यासेज रिलिज गरिएको छ कि तपाईँले यिनी यिनी कामहरू नगर्नु होला। तिनी म्यासेजलाई तपाईँले पढ्न पनि सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति, र मैले जुन भन्ने कुरा थियो मैले त्यो तपाईँहरूलाई बताइदिएँ। अब तपाईँहरूले मान्नुहुन्छ या मान्नुहुन्न, तपाईँले यिनी कुराहरूलाई आफूमाथि प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न, यो तपाईँमाथि निर्भर पर्छ। त्यसै कारणले आजको यो भिडियोलाई यति नै। र साथीहरू, अझैसम्म तपाईँहरूले यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँलाई एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई नि प्रेस गर्नुहोला। र साथीहरू, तपाईँहरूको कुनै पनि सल्लाह सुझाव छ भने, मैले भनेको कुरा तपाईँहरूलाई राम्रो लाग्यो या नराम्रो लाग्यो, तलको कमेन्ट सेक्सनमा तपाईँहरूले आफ्नो विचारलाई लेखेर त्यहाँ कमेन्ट गर्नुहोला। र यदि तपाईँले यो भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। र साथीहरू, तपाईँहरूले यो भिडियो धेरै नै राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गर्नुहोला आफ्नो फेसबुकमा, वाट्सएपमा, इन्स्टाग्राममा, जुन जुन सोसल एप्लिकेसनहरू तपाईँहरूले प्रयोग गर्नुहुन्छ तिनी सबै सोसल एप्लिकेसनमा यो भिडियोलाई तपाईँहरूले सेयर गर्नुहोला। हस्त साथीहरू, आजलाई यति र फेरि अर्को भिडियोमा भेटौँला।